भोलि त 7 बजे आइपुग्नु।
आफ्नो टिमलाई विजय हासिल गर्नको लागि रणनीति बुन्दैछन् दुवै टिमका खेलाडीहरू।
We one Bikesh दाई। दसैँमा कस्तो झिलिमिली सधैँ।
कृपया भिडियो गर्ने क्रममा, फोटो खिच्ने क्रममा फ्ल्यास लाइट चाहिँ अफ गरेर मात्रै गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अत्यन्तै संयमित र पनि म दर्शक महानुभावहरूमा अनुरोध गर्न चाहन्छु।
ठिक छ, ठिक छ, गरिदिनु।
दर्शकवृन्द, यो पहिलो सेमिफाइनल खेल छैठौँ दुप्चेश्वर कप भलिबल प्रतियोगिताको पुरुषतर्फको पहिलो सेमिफाइनल खेल प्रारम्भ भइसकेको छ। पहिलो सर्भिस प्रहार गर्ने क्रममा दुप्चेश्वर गाउँपालिका जर्सी नम्बर 10 का खेलाडी
ओहो।
छिटै बतासे।
र यो सँगसँगै आयोजक दुप्चेश्वर गाउँपालिकाले आफ्नो टिममा एक अङ्क जोड्न सफल भएको छ। पुनः सर्भिस प्रहार गर्ने क्रममा दुप्चेश्वर गाउँपालिका जर्सी नम्बर 10 का खेलाडी मिन बहादुर तामाङ। निकै राम्रो प्रयास तामाकोशी गाउँपालिकाबाट, तर अङ्क दुप्चेश्वर गाउँपालिकाको खातामा।
धेरै भइसके।
अङ्क 2 दुप्चेश्वर भने अङ्क 0 लिखु तामाकोशी। पुनः सर्भिसमा जर्सी नम्बर 10 का खेलाडी दुप्चेश्वर गाउँपालिका। दर्शक महानुभावहरू, हामी निकै राम्रो स्पाइक देख्न सक्छौँ यहाँनिर लिखु तामाकोशी गाउँपालिकाको खेलाडीबाट। यो सँगै लिखु तामाकोशी गाउँपालिकाले पनि आफ्नो खातामा अङ्क जोड्न सफल भएको छ। लिखु 1, दुप्चेश्वर 2। सर्भिस प्रहार गर्ने क्रममा लिखु तामाकोशी, निकै राम्रो स्पाइक। जर्सी नम्बर 3 का खेलाडी दुप्चेश्वर गाउँपालिकाको तर्फबाट। यो सँगसँगै स्कोर बोर्डमा अङ्क रहेको छ दुप्चेश्वर 3। सर्भिसमा छन् दुप्चेश्वर गाउँपालिका टिम क्याप्टेन जर्सी नम्बर 6 का राजीव कणेल।
एक नम्बर हजार प्लस
सर्भिस गर्ने क्रममा लिखु तामाकोशी गाउँपालिका जर्सी नम्बर 8 का खेलाडी।
ओहो।
चिच्चा जतै कर नहीं हमें क्या।
दर्शक यो स्पाइक सँगसँगै स्कोर बोर्डमा अङ्क थप्दै दुप्चेश्वर 4, लिखु तामाकोशी 2। पुनः सर्भिसमा दुप्चेश्वर गाउँपालिका जर्सी नम्बर 2 का खेलाडी विकेश केसी। निकै नै चलाकीपूर्ण तरिकाले आफ्नो अङ्क थप्न सफल लिखु तामाकोशी गाउँपालिका। लिखु तामाकोशी 3, दुप्चेश्वर 4। सर्भिस गर्ने क्रममा जर्सी नम्बर 6 का खेलाडी रोशन मगर। निकै राम्रो स्पाइक सँगसँगै बचाउ पनि हामी देख्न सक्छौँ दर्शक वृन्द, निकै नै राम्रो खेल प्रदर्शन गरिरहनुभएका छ दुवै टिमका खेलाडी साथीहरूले। आफ्नो अङ्क लिखु तामाकोशी, यो अङ्कसँगै लिखु तामाकोशी स्कोर बोर्डमा अङ्क बराबरी गर्न सफल हुनुभएको छ। लिखु तामाकोशी 4, दुप्चेश्वर 4। लिखु तामाकोशी जर्सी नम्बर 6 का खेलाडी सर्भिस प्रहार गर्ने क्रममा निकै राम्रो प्रयास, तर जाली कट्न सकेन। यसको फाइदा दुप्चेश्वरले लिएको छ। दुप्चेश्वर 5 भने लिखु तामाकोशी 4।
हाल्दिमे।
नमिल्ता है।
सर्भिसमा दुप्चेश्वर।
हर।
दर्शक यो स्पाइकसँगै दुप्चेश्वर गाउँपालिका आफ्नो अग्रतालाई कायमै राख्दै अङ्क 6 बनाउन सफल भएको छ भने लिखु तामाकोशी अङ्क 4 रहेको छ। सर्भिसमा पुनः जर्सी नम्बर 3 का खेलाडी दुप्चेश्वर। सर्भिस प्रहार गर्ने क्रममा लिखु तामाकोशी गाउँपालिका। निकै राम्रो स्पाइक। जर्सी नम्बर 8 का खेलाडी राजकुमार तामाङ दुप्चेश्वर गाउँपालिकाबाट। यो सँगै स्कोर बोर्डमा दुप्चेश्वर 7, लिखु तामाकोशी 5। निकै राम्रो सर्भिस र निकै चलाकीपूर्ण तरिकाले आफ्नो अङ्क जोड्न सफल दुप्चेश्वर गाउँपालिका। पुनः एकपटक पुनः सर्भिस प्रहार गर्ने क्रममा जर्सी नम्बर 8 का खेलाडी दुप्चेश्वर गाउँपालिकाबाट राजकुमार तामाङ, तर यसपटक भने सफल हुन सकेनन्। अङ्क तामाकोशीलाई, तामाकोशी 6, दुप्चेश्वर 8।
खतरा हाने यार।
सर्भिसमा छन् लिखु तामाकोशी जर्सी नम्बर 5 का खेलाडी सन्जोग महत।
एक्लै एक्लै पनि ल्याउँथ्यो भयो।
यो दुप्चेश्वरको टिम क्याप्टेनको निकै नै उत्कृष्ट स्पाइकसँगै दुप्चेश्वर स्कोर बोर्डमा 9 अङ्क जोड्न सफल भएको छ भने लिखु तामाकोशीको 6 अङ्क रहेको छ।
सिङ्गल ब्लक हान्न सफल ठान जस्तो हो।
सर्भिसमा पुनः जर्सी नम्बर 1 का खेलाडी पुष्कल थापा दुप्चेश्वर गाउँपालिका र लिखु तामाकोशीको अर्को स्पाइक।
ढल्नै खेल्नु।
अङ्क 7 लिखु तामाकोशी भने दुप्चेश्वर।
एसपिसी आलुमा आयो।
सर्भिसमा छन् लिखु तामाकोशी जर्सी नम्बर 2 का विशाल ढुङ्गेल। अङ्क लिखु तामाकोशीलाई, लिखु तामाकोशी 8, दुप्चेश्वर 9।
8-9।
सर्भिसमा पुनः लिखु तामाकोशी। निकै राम्रो क्विक स्पाइक देख्न सक्छौँ दर्शकवृन्द हामी जर्सी नम्बर 2 का खेलाडी विकेश केसीबाट दुप्चेश्वरको तर्फबाट। दुप्चेश्वर अङ्क 10, लिखु तामाकोशी 8। जर्सी नम्बर 10 का खेलाडी सर्भिस प्रहार गर्ने क्रममा निकै राम्रो स्पाइक जर्सी नम्बर 6 का खेलाडी जो टिम क्याप्टेन पनि हुनुहुन्छ रोशन मगर लिखु तामाकोशी गाउँपालिकाबाट। यो सँगै स्कोर नजिकिँदै लिखु तामाकोशी 9, दुप्चेश्वर 10। सर्भिसमा जर्सी नम्बर 8 का खेलाडी। यो अङ्कसँगै अङ्क बराबरी गर्न सफल लिखु तामाकोशी गाउँपालिका। लिखु तामाकोशी 10, दुप्चेश्वर 10। पुनः जर्सी नम्बर 8 का खेलाडी माइकल आले सर्भिस प्रहार गर्ने क्रममा निकै राम्रो सर्भिस दर्शकवृन्द, यो सँगसँगै हामी निकै राम्रो स्पाइक पनि देख्न सक्छौँ। दुप्चेश्वर जर्सी नम्बर 6 का खेलाडी पुनः आफ्नो अग्रता कायम गर्न सफल दुप्चेश्वर। यो सँगै पुनः सर्भिसमा छन् टिम क्याप्टेन जर्सी नम्बर 6 का खेलाडी राजीव कणेल। दर्शकवृन्द, का दिपेश भुजेलको स्पाइकसँगै पुनः अङ्क बेनी कोइल।
आयो छुट्टी आयो।
सर्भिसमा छन् जर्सी नम्बर 8 का खेलाडी लिखु तामाकोशी माइकल आले।
अहिले तेरो हात।
यसको हात चाहिँ भाँच्नु पर्ने दारी।
सर्भिसमा जर्सी नम्बर 2 विकेश केसी दुप्चेश्वर गाउँपालिका।
पानी पर्ला जस्तो के घर छ कि के हो?
निकै राम्रो बचाउ हामी देख्न सक्छौँ दर्शकवृन्द।
र यो सँगसँगै आफ्नो अग्रतालाई कायम राख्दै दुप्चेश्वर पुनः अङ्क जोड्दै 13 अङ्क बनाउन सफल भएको छ। लिखु तामाकोसी 11। सर्भिसमा उनी जर्सी नम्बर 2 का खेलाडी विकेश केसी। दर्शकवृन्द, यो निकै नै राम्रो स्पाइक टिम क्याप्टेनबाट लिखु तामाकोसी गाउँपालिका।
हाँ?
लिखु तामाकोसी 12, दुप्चेश्वर 13। सर्भिसमा उनी जर्सी नम्बर 6 का खेलाडी रोशन मगर। निकै राम्रो सर्भिस र निकै राम्रो स्पाइकको प्रयास।
सँगै सँगै होइन कि?
नेट टच हुन पुगेको छ। अङ्क दुप्चेश्वरलाई, दुप्चेश्वर 14, लिखु तामाकोसी 12।
अन्त बिग पोइन्टबाट।
दर्शकवृन्द, जर्सी नम्बर 3 का खेलाडी दुप्चेश्वरको तर्फबाट सर्भिस प्रहार गर्ने क्रममा निकै नै राम्रो स्पाइक, आफ्नो मौकाको भरपुर फाइदा उठाउँदै अङ्क जोड्न सफल लिखु तामाकोसी 13, दुप्चेश्वर 14।
बराबर गयो।
बराबर त बराबर।
पुनः सर्भिसमा लिखु तामाकोसी। यो स्पाइक सफल हुन सकेन। अङ्क लिखु तामाकोसीलाई, लिखु तामाकोसी 14, दुप्चेश्वर 14। निकै नै प्रतिस्पर्धात्मक रूपमा खेल भइरहेको छ दर्शकवृन्द। दुवै टिमका खेलाडी साथीहरू उत्तिकै राम्रो प्रदर्शन देखाइरहेका छन्। र यो सँगसँगै लिखु तामाकोसी गाउँपालिकाले अङ्क जोडेको छ। लिखु तामाकोसी 15, दुप्चेश्वर 14। यो पहिलो सेमिफाइनलको पहिलो सेटमा लिखु तामाकोसीले आफूलाई अग्रता दिलाउन सफल भएको छ।
ओहो, टाउकोले छेक्यो त यार।
दर्शकवृन्द, लिखु तामाकोसीको अग्रतालाई निकै समय टिक्न दिएनन् दुप्चेश्वरका खेलाडीहरूले। अङ्क बराबरी बनाउन सफल। पुनः 15 इक्वल। जर्सी नम्बर 8 का खेलाडी राजकुमार तामाङ सर्भिस प्रहार गर्ने क्रममा निकै नै राम्रो सर्भिस देख्न सक्छौँ दर्शकवृन्द उहाँको हामी। र यतिकै राम्रो स्पाइक चेकआउट हुन पुगेको छ। अङ्क लिखु तामाकोसीलाई, पुनः आफ्नो अग्रता कायम राख्न सफल लिखु तामाकोसी गाउँपालिका। सर्भिसमा लिखु तामाकोसी जर्सी नम्बर 5 का खेलाडी शङ्कर महत। दर्शकवृन्द, यो अत्यन्तै क्विक स्पाइक, निकै राम्रो स्पाइक सँगै आफ्नो अङ्क थप्दै 16 दुप्चेश्वर भने लिखु तामाकोसी पनि 16। दर्शकवृन्द, पुनः अङ्क लिखु तामाकोसीलाई, लिखु तामाकोसी 17, दुप्चेश्वर 16। सर्भिसमा लिखु तामाकोसी।
17-18।
जर्सी नम्बर 2 का खेलाडी। दर्शकवृन्द, अत्यन्तै राम्रो स्पाइक दुप्चेश्वर गाउँपालिका जर्सी नम्बर 6 का खेलाडीबाट। अङ्क पुनः बराबरी 17 बराबर। सर्भिसमा जर्सी नम्बर 10 का खेलाडी दुप्चेश्वर गाउँपालिकाको तर्फबाट। र उत्तिकै राम्रो स्पाइक दर्शकवृन्द, लिखु तामाकोसी जर्सी नम्बर 6 का खेलाडी रोशन मगरबाट। दर्शकवृन्द, यो प्रतियोगितामा हामी देखिरहेका छौँ जर्सी नम्बर 6 का रोशन मगरबाट निकै नै राम्रो स्पाइकहरू हामी सुरुदेखि नै देखिरहेका छौँ र आफ्नो टिमलाई अङ्क पनि दिलाउने क्रममा। र पुनः अङ्क लिखु तामाकोसी गाउँपालिका रामेछापलाई, लिखु तामाकोसी 19, दुप्चेश्वर 17। Time out.
अङ्क तालिकामा 2 अङ्क अगाडि रहेको लिखु तामाकोशी गाउँपालिका आफ्नो अग्रतालाई कायम राख्न भरपुर प्रयास गरिरहेका छन्। दर्शक पनि हामी देख्न सक्छौँ, तर सर्भिस बाहिरिन पुग्यो। दुप्चेश्वरलाई अङ्क, दुप्चेश्वर 18, लिखु तामाकोशी 19। सर्भिसमा छन् दुप्चेश्वर गाउँपालिकाका टिम क्याप्टेन राजीव कणेल। पुनः एकपटक जर्सी नम्बर 6 का खेलाडी रोशन मगर दुप्चेश्वरमाथि हाबी भएको छ। दर्शक पनि हामी देख्न सक्छौँ। पुनः अङ्क दूरीलाई बढाउँदै लिखु तामाकोशी गाउँपालिका 20 अङ्क, दुप्चेश्वर 18। दर्शकवृन्द, पुनः एकपटक अङ्क जोड्दै लिखु तामाकोशी 21, दुप्चेश्वर 18। सर्भिसमा पुनः जर्सी नम्बर 4 का खेलाडी बाबुराम फरिया, लिखु तामाकोशी। र यो प्रयास पनि सफल हुन पाएन दुप्चेश्वरको। अङ्क लिखु तामाकोशीलाई। लिखु तामाकोशी निरन्तर अङ्क बढाउने क्रममा पुनः एकपटक टाइम आउट मागिएको छ दर्शकवृन्द। यहाँ 4 अङ्कको अग्रता छ लिखु तामाकोशी गाउँपालिका रामेछापलाई। अझै हार स्वीकार्न तयार छैनन् दुप्चेश्वरका खेलाडी साथीहरू। निकै राम्रो प्रयास। लिखु तामाकोशी अङ्क 23, दुप्चेश्वर अङ्क 18। खेलाडी परिवर्तन गर्ने क्रममा दुप्चेश्वर गाउँपालिका जर्सी नम्बर 7 का खेलाडी साङ्गे तामाङ मैदान प्रवेश गरेका छन्। आशा छ यो परिवर्तनसँगै अब दुप्चेश्वरले आफ्नो अङ्क बढाउन सफल हुनेछ।
साङ्गे तामाङ आउने बित्तिकै
अङ्क दुप्चेश्वरलाई, दुप्चेश्वर 19, लिखु तामाकोशी 23। सर्भिसमा दुप्चेश्वर गाउँपालिका जर्सी नम्बर 2 का खेलाडी, तर यो सर्भिस सफल हुन सकेन। दर्शक वृन्द, अङ्क लिखु तामाकोशीलाई, लिखु तामाकोशी 24, दुप्चेश्वर 19। लिखु तामाकोशीलाई 1 पोइन्टको जरुरी छ यो पहिलो सेट आफ्नो पुल्टामा पार्नको लागि। दर्शक वृन्द, सर्भिसमा जर्सी नम्बर 6 का खेलाडी, तर सर्भिस बाहिर पुगेको छ। फाइदा दुप्चेश्वरलाई। दुप्चेश्वर 20, लिखु तामाकोशी 24। जर्सी नम्बर 7 का खेलाडी साङ्गे तामाङ सर्भिस गर्ने क्रममा। यस दर्शक वृन्द, जर्सी नम्बर 1 का खेलाडी पुष्कल तामाङको निकै चलाकीपूर्ण स्पाइक सँगसँगै अङ्क 21 दुप्चेश्वर भने अङ्क 24 लिखु तामाकोशी। दर्शक वृन्द, यो स्पाइकसँगै पहिलो सेट लिखु तामाकोशीले आफ्नो खातामा पार्न सफल भएको छ।
सेट खेल्नु।